दर्शकबिन, चलचित्र जेरी अनटपले विश्वव्यापी बक्स अफिसमा तहल्का पिटेर आज 11औं दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आज 11औं दिनको अकुपेन्सी साथै अहिलेसम्मको total world wide box office कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिम्सिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले दोस्रो हप्तामा पनि बक्स अफिसमा दमदार कमाई गरिरहेको छ। पहिलो दिन 72.5 लाखको ओपनिङ गरेको फिल्मले पहिलो सातामा नेपालबाट मात्रै 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा नेपालबाट मात्रै झन्डै 7.5 करोड भन्दा माथिको कमाई गरिसकेको छ। फिल्मले हिजोसम्म आइपुग्दा ओभरसिज मार्केटबाट पनि 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती 10 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन फिल्मले 12 करोड हाराहारीको गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 11 दिन चलिरहेको छ। चलचित्रले आज बिदाको फाइदा सरासर उठाइरहेको छ। मर्निङको समय 50% माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले धेरै हल बिहानै हाउसफुल गर्यो। दिउँसो र इभिनिङ सोमा फिल्मको ओभरअल अकुपेन्सी नै 70 देखि 80% सम्म चलिरहेको छ भने फिल्मले नाइट सोमा पनि 50% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी रहने देखिएको छ। त्यसै कारणले फिल्म जेरी अनटपले आज 11औं दिन पनि बक्स अफिसमा 70 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। जेरी अनटपले आज 11औं दिन पार गर्नुन्जेलसम्म विश्वव्यापी 13 करोडको आँकडालाई पार गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।